नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। बाँकेको तीनवटै क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना, भूकम्प जोखिम न्यूनीकरणलाई निरन्तर प्राथमिकतामा राखेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। बाँकेको राप्तेसनारीमा गाई भैँसीलाई पशु सुत्केरी भत्ता, कालीकोटको तिला नदीमा जीप खस्दा 3 जनाको मृत्यु, 1 जना बेपत्ता। सल्यानमा 39 नाल भरुवा बन्दुक बरामद। दैलेखको गुराँस गाउँपालिकामा राउटे समुदायको प्रतिनिधित्व सम्बन्धी प्रस्ताव पारित र सुर्खेतमा पाटेबाघको आक्रमणबाट एक सातामा 3 जनाको मृत्यु। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 3 गते शनिबार तराई भूभागका केही स्थानहरूमा हुस्सु रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा केही बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यस्तै आज दिउँसो तराई भूभागका केही स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा केही बादल लाग्ने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। हाल नेपालमा उल्लेखनीय मौसम प्रणालीको सम्भावना रहेको छैन। अहिले नेपालगंजमा बाक्लो कुहिरो लागिरहेको छ। बिहानै आवत जावत गर्नेहरूलाई सकस भइरहेको छ भने अहिले नेपालगंजको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस र अधिकतम तापक्रम 22 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिम डायरीको सुरुमा बाँकेको तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको खबर बागेश्वरी पोस्ट.कमबाट लिएका छौं। बाँके जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि हिजो जिल्लाका तीनवटै निर्वाचन क्षेत्रमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन कार्यालय बाँकेले जनाएको छ। जिल्ला निर्वाचन अधिकारी टेकबहादुर साईका अनुसार नेपालगंज रामलीला मैदान स्थित पशु सेवा तालिम केन्द्रमा निर्वाचन क्षेत्र नम्बर 2 को मुख्य निर्वाचन अधिकृतको कार्यालय तथा राप्तेसनारी गाउँपालिकाको कार्यालयमा क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय र कपास विकास समितिमा क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी दिल कुमार तामाङ, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख लगायतको उपस्थिति रहेको थियो। बाँकेमा क्षेत्र नम्बर 1 मा सर्वोच्च अदालतका इजलास अधिकृत सरोजनिधि वाग्ले, क्षेत्र नम्बर 2 को मुख्य निर्वाचन अधिकृतमा बाँके जिल्ला अदालतका न्यायाधीश दीपक कुमार दाहाल, क्षेत्र नम्बर 3 को निर्वाचन अधिकृतमा जिल्ला सरकारी वकिल कार्यालय बाँकेका जिल्ला न्यायाधीश वक्ता दशरथ गौतम रहनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि आवश्यक नीति, कार्यक्रम र पूर्वाधार विकासलाई प्रदेश सरकारले निरन्तर प्राथमिकतामा राख्दै आएको बताउनु भएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै मुख्यमन्त्री आचार्यले भूकम्प जस्तो प्राकृतिक विपद कहिले कहाँ कसरी आउने हो भन्ने निश्चित नभएकाले यसको जोखिम सदैव रहने र त्यसका लागि तयारी चुस्त र सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री आचार्यले जोखिमयुक्त क्षेत्रहरूको पहिचान, सुरक्षित संरचना निर्माण, भवन कोडको कार्यान्वयन तथा विद्यालय र समुदाय स्तरमा सञ्चालन भइरहेका सचेतना तथा तयारी सम्बन्धी कार्यक्रमले विपद व्यवस्थापनलाई अझ प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभयो। नेपालले विगतमा ठूलो मानवीय र भौतिक क्षति बेहोरेका विनाशकारी भूकम्पबाट धेरै कुरा सिकाएको छ। ती अनुभव र कमजोरीलाई नदोहोरिने गरी सिकाइको रूपमा उपयोग गर्दै सुरक्षित संरचना, द्रुत प्रतिक्रिया क्षमता र समुदाय व्यापी तयारीलाई मजबुत बनाउनु हाम्रो दायित्व हो, सन्देशमा भनिएको छ। नागरिक परिचालन र जनसचेतनालाई विस्तार गर्दै प्रत्येक घर, विद्यालय, कार्यालय र समुदायलाई भूकम्प पूर्व तयारी, भूकम्पका बेला अपनाउने उपाय तथा भूकम्पपछि हुने व्यवस्थापनका बारेमा सुसूचित बनाउनु आजको आवश्यकता रहेको हो। भूकम्प जोखिम न्यूनीकरणलाई निरन्तर प्राथमिकतामा राखेको मुख्यमन्त्री आचार्यको भनाई गोर्खापत्र अनलाइनबाट खबर लिएका छौं। बाँकेको राप्तीसुनारी गाउँपालिकाले पशुपालक किसानलाई गाई भैँसीको स्याहार सुसार गर्दै दूध उत्पादन स्थिर राख्ने उद्देश्यसहित पशु सुत्केरी भत्ता कार्यक्रम लागू गरेको छ। गाउँपालिकाको पशु सेवा शाखा मार्फत सञ्चालन भएको सो कार्यक्रम अन्तर्गत सुत्केरी गाई भैँसीका मालिकलाई नगद र पोषण सामग्री गरी 2000 रूपियाँ बराबरको अनुदान उपलब्ध गराउन थालिएको छ। यसमा 1000 रूपियाँ नगद र अर्को 1000 रूपियाँ बराबरको भिटामिन, मिनरल र पशु आहार प्रदान गरिनेछ। गाउँपालिका जारी गरेको कार्यविधि अनुसार सूचना प्रकाशित गरेको मितिले 15 दिनभित्र आवश्यक कागजातसहित किसानले निवेदन दिएपछि अनुदान प्रक्रिया अघि बढाइने जनाइएको छ। राप्ती सोनारीलाई पशुपालनका लागि उपयुक्त क्षेत्रका रूपमा चिनिँदै आइएको छ। यहाँको धेरैजसो घर परिवार दूध उत्पादन, बाख्रा तथा गाई भैँसी पालनमा निर्भर रहेका छन्। सुत्केरी अवधिमा पर्याप्त पोषण र उचित स्याहार नपाउँदा पशुको स्वास्थ्य अवस्था कमजोर हुने, बाछाबाछीको विकासमा असर पर्ने र दूध उत्पादन घट्ने समस्या वर्षौंदेखि देखिँदै आएकोमा सुधार ल्याउन यस्तो कार्यक्रम ल्याइएको जनाइएको छ। कालीकोटको शुभकालिका गाउँपालिका 4 कुडीमा बोलेरो जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। सेती पान्तडी भित्री सडक खण्डको कुडीबाट बोलेरो जीप तिला नदीमा खसेको हो। हुम्लाबाट शुभकालिका 4 तर्फ जाँदै गरेको भे 162898 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार घटना लगत्तै प्रमुख जिल्ला अधिकारी गोकर्णराज सुवेल, प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक हेमबहादुर खत्री सहितको टोलीले घटनास्थलमा पुगी अनुगमन गरेको छ। सल्यानमा मंसिर यता अवैध हतियार नियन्त्रण अभियानका क्रममा प्रहरीले 39 नाल भरुवा बन्दुक बरामद गरेको छ। पछिल्लो पटक जिल्लाको त्रिवेणी गाउँपालिका वडा नम्बर 5 स्थित शान्ति सुरक्षा सामुदायिक वन क्षेत्रबाट नाल भरुवा बन्दुक बेवारिसी अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। प्रहरीका अनुसार यसअघि जिल्लाका विभिन्न स्थानबाट 33 नाल भरुवा बन्दुक बरामद भएका थिए। पछिल्लो बरामदसँगै मंसिर यता जिल्लाभरबाट नियन्त्रणमा लिएका भरुवा बन्दुकको संख्या 39 पुगेको छ। हिजो प्रहरीले पत्रकार सम्मेलन गर्दै वन क्षेत्रबाट बरामद गरेका बन्दुक सार्वजनिक गर्दै यसबारे जानकारी गराएको हो। राउटे समुदायलाई स्थानीय शासन प्रणालीमा प्रत्यक्ष प्रतिनिधित्व गराउने उद्देश्यले दैलेखको गुराँस गाउँपालिकाको गाउँसभामा दर्ता भएको जरुरी सार्वजनिक महत्वको प्रस्ताव पारित गरिएको छ। गुराँस गाउँ सभाको 17औं हिउँदे अधिवेशनमा गाउँपालिकाका सरकारका प्रवक्ता तथा गुराँस गाउँपालिका 8 का वडाध्यक्ष दिपेन्द्र बहादुर ओलीले पेश गर्नुभएको प्रस्ताव सर्वसम्मत रूपमा पारित गरिएको गुराँस गाउँपालिकाले जानकारी दिएको छ। गाउँसभामा पहिलो पटक राउटे समुदायको प्रतिनिधित्व गराउने प्रयासस्वरूप प्रस्तुत गरिएको प्रस्तावमा राउटे समुदायका लागि गैर भौगोलिक विशेष वडा गठन गर्ने व्यवस्था समेटिएको छ। प्रस्ताव अनुसार राउटे समुदाय विशेष गुराँस गाउँपालिका 1 नामक गैर भौगोलिक वडा निर्माण गरिने उल्लेख गरिएको छ। गुराँस गाउँपालिका सरकारका प्रवक्ता ओलीले नेपालको संविधानको धारा 56 को उपधारा 5 मा व्यवस्था गरिएको विशेष स्वायत्त क्षेत्र सम्बन्धी परिकल्पनालाई आधार मानेर राउटे समुदाय राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले प्रस्ताव पेश गरिएको बताउनुभयो। पाटेबाघको आक्रमणमा परी सुर्खेत र सल्यानका मा गरी 3 जनाको मृत्यु भएको छ। गत पुस 23 गतेको सुर्खेतको भेरीगंगा नगरपालिका 5 गेरवानी क्षेत्रमा 57 वर्षीय गंगा सारूको पाटेबाघको आक्रमणबाट मृत्यु भएको थियो। गत पुस 26 गते सोही क्षेत्रसँग सीमा जोडिएको सल्यानको कालीमाटी गाउँपालिका 7 की धनसरी राउतको पाटेबाघको आक्रमणबाट मृत्यु भएको छ। सल्यानको कालीमाटी र सुर्खेतको भेरीगंगामा केही क्षेत्र बाँके र बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएकाले पनि घाँसदाउरा गर्न जानेहरू पाटेबाघको आक्रमणमा पर्ने गरेका जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक हेमबहादुर केसीले बताउनुभयो। गत पुस 29 गते घट्टामा पिठो पिस्न गएका कालीमाटी 8 का 65 वर्षीय चन्द्रबहादुर खप्तडीलाई पाटेबाघले आक्रमण गरेपछि मृत्यु भएको प्रहरी नायब उपरीक्षक केसीले जानकारी दिनुभयो। एक साताभित्रै 3 जनाको ज्यान गएपछि निकुञ्ज क्षेत्र आसपासका बासिन्दामा त्रास छाएको कालीमाटी 7 का वडाध्यक्ष मित्रलाल रिजालले बताउनुभयो। उहाँले बाँके राष्ट्रिय निकुञ्जबाट आएको बाघले आतंक सिर्जना गरेको भन्दै स्थानीय त्रसित भएको समेत उल्लेख गर्नुभएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। यही पुस 30 गतेदेखि नेपालगंजमा जारी महोत्सवमा विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्। महोत्सवमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहेको संयोजक समरबहादुर खत्रीले जानकारी दिनुभएको छ। महोत्सवमा चर्चित नायक तथा मोडल पल शाह, गायक तथा मोडल दुर्गेश थापा, गायक रमेश राज भण्डारी, कमल विशी मालदाई, सृजना खत्री, गायिका शान्तेश्वरी परियार लगायतले प्रस्तुति दिइरहेका छन्।
नेपाल चीन तिब्बत सीमामा पर्ने दार्चुलाको तिङ्गर नाकालाई नियमित रूपमा सञ्चालनका लागि पहल गरिदिन दार्चुलाको ब्यास गाउँपालिका एकका जनप्रतिनिधिहरूले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। जनप्रतिनिधि र स्थानीयले ओलीको भक्तपुर निवासमा पुगेर ज्ञापन पत्र बुझाएका हुन्। दार्चुला चीन तिब्बत सीमामा अवस्थित तिङ्कर नाका कोभिड महामारीको समयदेखि अनियमित भएको छ। कहिले सञ्चालन हुने कहिले नहुने अवस्था छ। त्यसलाई स्थायी रूपमा सञ्चालन गर्नका लागि पहल गर्न पूर्व प्रधानमन्त्री ओलीलाई आग्रह गरेका छन्। परापूर्वकालदेखि नै दार्चुलावासीको व्यापक व्यापार मार्गका रूपमा रहेको यो नाका हाल सुचारू नहुँदा दैनिक व्यापार गर्न असहज भइरहेको भन्दै नियमित सञ्चालनका लागि पहल गरिदिन निवेदन बुझाएका हुन्। ब्यास गाउँपालिका 1 वडाध्यक्ष अशोक सिंह बोहराका अनुसार स्थानीय समुदाय र व्यापारिक गतिविधिका लागि नाकाको नियमित सञ्चालनले व्यापार, श्रम, सांस्कृतिक आदान प्रदान र सामाजिक समृद्धिमा विशेष योगदान पुर्याउने विश्वास गरिएको छ। निवेदनमा सुरक्षा र द्विपक्षीय सहमतिको पूर्णतालाई ध्यान दिँदै तिङ्कर नाकालाई साबिक झैं अझ सुचारू रूपमा अगाडि बढाउन आग्रह समेत गरिएको छ। गोरखापत्र अनलाइनमा खबर छ। कैलालीको चुरे क्षेत्रमा काठ तस्करीमा संलग्न सामुदायिक वनका पदाधिकारीहरूको भागाभाग भएको छ। डिभिजन वन कार्यालयले उनीहरूको खोजी गर्न थालेपछि भागाभाग भएको हो। चुरे क्षेत्रबाट व्यापक काठ तस्करी र वन्यजन्तुको चोरी सिकारी हुने गरेको सूचना आएपछि डिभिजन वन कार्यालय धनगढीले खोज तलास र निगरानी बढाएको छ। एक महिनामा चुरे गाउँपालिकाको विभिन्न सामुदायिक वन क्षेत्र र गाउँबाट 531.45 क्युफिट चिरान गरिएको सालका काठ बरामद गरेको वरिष्ठ डिभिजनल वन अधिकृत रामविचारी ठाकुरले बताउनुभयो। उहाँले चुरे गाउँपालिका 2 खैलारामा दुईवटा सामुदायिक वनकै पदाधिकारीको काठ तस्करीमा संलग्न रहेको बताउनुभयो। सामुदायिक वनका पदाधिकारीहरूको भागाभाग छ। गत सोमबार पत्रकार सम्मेलन गरी उहाँले भन्नुभयो, उनीहरूको खोजी कार्य भइरहेको छ। गोरखापत्र अनलाइनमा खबर छ। कहिले ट्र्याक्टर चलाएर त कहिले पाखुरा बजाएर श्रम गर्ने टिकापुर नगरपालिका 1 शक्तिनगरका प्रेमलाल चौधरीले काम गरेको ज्याला पाएको भए यसै माघीमा पक्की घरको छानामुनि बास हुने थियो, तर श्रम गरेको ज्याला नपाएपछि पक्की घरमा पुरानो जस्ता र खर र कपडाको छानो लगाएर ओत लाग्नु भएको छ। उहाँ काम गरेर नपाएको ज्यालाको हिसाब गरेर बस्नु भएको छ। मुक्त कमैया प्रेमलालले एक वर्ष अघि मदन भण्डारी राजमार्ग स्थित गुटु खोला र बिउरे खोलामा बनेका पुल निर्माणमा काम गरेको ज्याला नपाउँदा उहाँको यो हालत भएको हो। मृत सञ्जीवनी प्रमोद जेबीले निर्माण गरेका ती पुलका काम गरेका टिकापुर नगरपालिका 2 का मजदुरले ज्याला नपाएर ठगिएपछि उनीहरूको ज्याला पनि प्रेमलालले नै तिर्नु परेको छ। 2081 मङ्सिर र पुसमा काम गरेका मजदुरहरू कामको ज्याला नपाई पुस अन्तिम साता घर फर्केका थिए। टिकापुरका मजदुरले 7,51,000को काम गरेकोमा 2,80,000 रुपियाँ पाएका र 4,71,000 पाउन बाँकी रहेको बताएका छन्। गोरखापत्र अनलाइनमा खबर छ। अनेरा सबिउ बाँकेले आगामी माघ 29 गते राष्ट्रियता र लोकतन्त्रको मूल विषय बनाएर जिल्ला स्तरीय खुला वक्तित्व कलाको आयोजना गर्ने भएको छ। वक्तित्व कलाको आयोजनामा शुक्रबार नेपालगंजमा आयोजित पत्रकार सम्मेलनमा अनेरा सबिउ बाँकेका अध्यक्ष प्रकाश विकले युवाहरूमाझ राष्ट्रिय र लोकतन्त्रको विषय मजबुत होस् भन्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको जानकारी दिनुभएको छ। राष्ट्रियता र लोकतन्त्र आधुनिक राज्य व्यवस्थाका दुई आधारभूत राजनैतिक अवधारणा हुन्। यी दुवै केवल सैद्धान्तिक शब्द मात्र होइनन्, राज्य संस्था सञ्चालन गर्ने मूल दर्शन पनि हुन्। अध्यक्ष विकले भन्नुभयो, विश्व राजनैतिक इतिहासले देखाएको छ, जहाँ लोकतन्त्र कमजोर भयो त्यहाँ राष्ट्रियता निरङ्कुशताको औजार बन्यो, जहाँ राष्ट्रिय चेतना कमजोर भयो त्यहाँ लोकतन्त्र बाह्य हस्तक्षेप र आन्तरिक विघटनको शिकार भयो। त्यसैले यी दुई बीचको सन्तुलन नै कुनै पनि राष्ट्रिय राजनीतिक स्थायित्व र सार्वभौमिकताको मुख्य आधार भएकोले यस विषयमा वक्तित्व कला आयोजना गरिएको पनि उहाँले जानकारी गराउनुभयो। सदरलाइन.कममा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सारी फिल्मको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। अब बाँकी खबर। सुदूरपश्चिम प्रदेशका पहाडी र तराई जिल्लाहरूमा निर्वाचन प्रहरीका लागि परेको आवेदन संख्यामा ठूलो अन्तर देखिएको छ। प्रदेशका केही पहाडी जिल्लामा माग गरिएको संख्याभन्दा निकै कम आवेदन परेका छन्। तराईका जिल्लामा भने अपेक्षाभन्दा धेरैको आकर्षण देखिएको छ। यसले भौगोलिक अवस्था, पहुँच सुविधा र जनसंख्याकीय संरचनाले सरकारी सेवामा पर्ने प्रभावलाई पुनः उजागर गरेको देखिएको छ। मिसन टुडेमा खबर छ। जिल्ला प्रहरी कार्यालय बाँकेले पुस महिनामा जिल्लामा भएका अपराध, सुरक्षा गतिविधि तथा विभिन्न घटनाको विवरण सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार पुस महिनामा कुल 139वटा मुद्दा दर्ता भएका छन्। दर्ता भएका मुद्दामध्ये जघन्य तथा गम्भीर अपराध 4वटा, गम्भीर अपराध 33 र सामान्य अपराधका 102वटा मुद्दा परेका छन्। उक्त मुद्दाहरूमा अनुसन्धानका लागि प्रहरीले 106 जनालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिनुभयो। दैनिक नेपालगंजमा खबर छ। दैनिक नेपालगंजमै लागु औषध सहित बाँकेका दुईजना पक्राउ परेको खबर पनि प्रकाशित छ। बाँकेका दुईजना सहित देशभर 6 जना लागु औषध सहित प्रहरी नियन्त्रणमा परेको नेपाल प्रहरीले जनाएको छ। नेपालगंज उपमहानगरपालिका 18बाट अवैध लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 3 ग्राम 500 मिलिग्राम सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा कोहलपुर नगरपालिका 6 बस्ने 28 वर्षीय ओम प्रकाश थारू र 20 वर्षीय श्रवण कुमार थारू रहेका छन्। स्वतन्त्र संयुक्त जनसरकार र जनसंविधानको पक्षमा बाँकेको नेपालगंज औचित्यहीन र संसदीय निर्वाचनमाथि बहिष्कार विषयक संयुक्त अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। विभिन्न वामपन्थी दल, नागरिक समाज, बुद्धिजीवी तथा मूलधारका राजनीतिक दलका प्रतिनिधिहरूको सहभागितामा हिजो नेपालगंजमा उक्त कार्यक्रम सम्पन्न भएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। बाँकेका 3वटा निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना, भूकम्प जोखिम न्यूनीकरणलाई निरन्तर प्राथमिकतामा राखेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। बाँकेको राप्ती सुनारीमा गाई भैँसीलाई पशु सुत्केरी भत्ता, कालीकोटको तिला नदीमा जीप खस्दा 3 जनाको मृत्यु, 1 जना बेपत्ता। सल्यानमा 39 नाल भरुवा बन्दुक बरामद, दैलेखको गुराँस गाउँपालिकामा राउटे प्रतिनिधित्व सम्बन्धी प्रस्ताव पारित र बाँकेमा 39 मुद्दामा 100 बढी पक्राउ, लागु औषधसहित बाँकेका 2 पक्राउ। अवस्था पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै सावित्री पनि बिदा हुन्छौँ। आज माघ 3 गते शनिबार 17 जनवरीको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।